केमिकल प्रपर्टिज, मैले तिमीहरूलाई केमिकल प्रपर्टिज सुरु गरेको छु कि जस्तो लाग्छ हो होइन?
Yes sir. AR गरेर।
इलेक्ट्रोफिलिक एडिसन रियाक्सन सिकाएँ, त्यसको मेकानिजम सिकाएँ। अनि इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा तिम्रो अल्किन अल्काइनको कम्पेरिजन पनि सिकाएँ होइन? अनि अल्किन र अल्काइन कन्जुगेसनमा छ भने कस्तो हुन्छ, टाढा टाढा छ भने कस्तो हुन्छ, अल्किन अल्किन कन्जुगेसनमा छ भने के हुन्छ, कसरी गर्ने भन्ने कुरा सिकाएको हो कि होइन? हो नि?
Yes sir.
अब त तिमीले फटाफट एडिसन रियाक्सन्सहरूको इक्जाम्पल सम्झिँदै प्रोडक्ट के हुन्छ भन्दै लेख्दै जान्ने त हो नि, हो? अब example of electrophilic addition reaction, example of electrophilic addition reaction. Electrophilic addition रियाक्सनको इक्जाम्पलमा सबभन्दा फर्स्टमा addition of hydrogen, addition of hydrogen, हाइड्रोजनको एडिसनको कुरा गरौँ। यसलाई हामी के भन्छौँ भन त? हाइड्रोजिनेसन। यो हामीले अस्ति पढेको कि होइन? अल्केन पढ्दाखेरि पढेको हो नि, हो नि? अस्ति मैले पढाइसकेको छु हाइड्रोजिनेसन भनेर, अल्केन प्रिको प्रिपरेसनमा फ्रम अल्किन एन्ड अल्काइन भनेर हो। कहिलेकाहीँ चाहिँ तिमीहरूलाई के सोधिदिन्छ भन्दा यो इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा अल्किनको रियाक्टिभिटी अर्डर कस्तो हुन्छ भनेर सोधिदिन्छ कि, त्यो चाहिँ अहिले एउटा स्पेसल क्वेसनमा पर्छ। अल्किनहरूको रियाक्टिभिटी अर्डर कस्तो हुन्छ भनेर सोध्छ। अल्किनको तिमीहरूलाई थाहा छ, अल्किनहरूमा कुन अल्किन बाट बन्ने इन्टरमिडिएट बढी स्टेबल हुन्छ त्यही हेर्ने त हो नि, होइन र? हो कि होइन? अल्किनबाट बन्ने इन्टरमिडिएट मध्ये कुन अल्किनको इन्टरमिडिएट बढी स्टेबल हुन्छ? इन्टरमिडिएट के भन्छ अरे यो रियाक्सन्सहरूमा भन त? कार्बोकेटाइन भन्छ नि। अनि कुन चाहिँबाट बन्ने कार्बोकेटाइन बढी स्टेबल हुन्छ त्यो हेर्नु पऱ्यो है त, बुझ्यौ? यसलाई मैले धेरै टाइम वेस्ट गर्दिनँ, सिम्पल एउटा रियाक्सन लेखिदिएँ, खाली ठाउँ नछोडौँ भनेर मात्रै। यो अल्किनलाई मैले केसँग रियाक्सन गरेँ? हाइड्रोजनसँग रियाक्सन गरेँ in presence of nickel catalyst at 300 degree centigrade है। यसले के दिन्छ? CH3 CH3। मैले निकल क्याटालिस्टको ठाउँमा प्लाटिनम प्यालेडियमहरू राखेँ भने टेम्परेचर लेख्नुपर्छ कि पर्दैन अरे?
पर्दैन।
पर्दैन। यो कुरा हामीले सिकाएको थियौँ, यसलाई मैले फेरि टाइम वेस्ट गरिनँ, हुन्छ। सेकेन्डमा एडिसन अफ हेलोजन, यो अलि स्पेसल छ, यसमा अलिकति स्पेसल चिजहरू सिकाउन मिल्छ, यसलाई मैले टाइम दिएँ बरु, हाइड्रोजनलाई मैले टाइम दिइनँ है त। एडिसन अफ हेलोजनमा हेलोजनको एडिसन चाहिँ कसरी अकर गर्छ भन्यो भने हेलोजनको एडिसन चाहिँ खासमा अल्किनमा हेलोजनको एडिसन चाहिँ it occurs by the formation of के भन त, थाहा छ कसैलाई? Cyclic halonium ion, halonium ion intermediate, halonium ion intermediate, बुझ्यौ? It occurs by the formation of cyclic halonium ion intermediate. यसरी सम्झिनु पर्यो, हेलोनियम आयन इन्टरमिडिएटबाट भन्छ। जस्तै यो अल्किन हो, CH2 double bond CH2 alkene हो, यसमा हेलोजनको एडिसन गर्दाखेरि कस्तो हुन्छ हेर त। हेलोजनको एडिसन X2 हो नि त होइन? X2मा जहिले पनि एउटा एक्समा के हुन्छ प्लस, अर्को एक्समा के हुन्छ माइनस भएर एडिसन हुन्छ। अनि यो अल्किनले एक्स प्लसलाई तान्छ, किनभने अल्किन भनेको आफैमा धनी हो, धनीले एक्स प्लसलाई तानेर के बनाउँछ सुरुमा हेर त, CH2 CH2 भयो नि। यो एक्स प्लस यहाँ छ नि, यो एक्स प्लसले चाहिँ दुइटै साइडसँग यसरी हेर त, यसरी बन्ड बनाउँछ र हेलोनियम आयन बनाउँछ। अनि यस्तो हेलोनियम आयनलाई हामी साइक्लिक हेलोनियम आयन भन्छौँ कि, this one is called cyclic halonium ion, बुझ्यौ नि?
अब यो साइक्लिक हेलोनियम आयन जुन छ यसलाई एक्स माइनससँग रियाक्सन गर्यो भने के हुन्छ? एक्स माइनससँग रियाक्सन गर्ने। अब एउटा रमाइलो कुरा सुन, यो एक्स माइनसले कताबाट एट्याक गर्छ भन्दा एक्स प्लस जुन साइडमा छ नि त्यो एक्स प्लस भएको साइडको ठ्याक्कै अपोजिट साइडबाट एट्याक गर्छ। भने पछाडि एक्स प्लस माथिको एक्स प्लस होइन, यो एक्स मात्रै भयो, माथिको साइडमा छ भने तलको साइडबाट एक्स माइनसले एट्याक गर्छ। बुझ्यौ नि? जहिले पनि जहिले पनि एन्टी एडिसन भन्छ क्या यसलाई, अथवा ट्रान्स एडिसन भन्छ, उल्टो साइडबाट एट्याक गर्छ। भनेपछि के हुने भयो भन त? CH2 CH2 यो तलबाट एक्सले एट्याक गरेको, अर्को एक्स चाहिँ माथि हुन्छ। यसलाई हामी के भन्छौँ रे? एन्टी एडिसन भन्छौँ। के भन्ने रे भन त? Anti addition. मैले पहिला तिमीहरूलाई जोमेट्रिकल आइसोमेरिजम पढाउने बेलामा यो कुरा सिकाएको थिएँ, याद आयो? कतै कतै जहिले पनि हेलोजनको एडिसन चाहिँ एन्टी एडिसन हुन्छ, KMnO4 को एडिसन चाहिँ सिन एडिसन हुन्छ भनेर भनेको थिएँ। यो चाहिँ हाम्रो साइक्लिक हेलोनियम आयन इन्टरमिडिएट हो। यो cyclic halonium ion, cyclic halonium ion is formed as a intermediate. यो सम्झिनु पऱ्यो सबैजनाले है त, बुझ्यौ? मेकानिजमको आउटलाइन चाहिँ यस्तो हुन्छ, सिम्पल मेकानिजम हो यो, बुझ्दैछौ?
Yes sir.
ल, यो चाहिँ कतिखेर गएपछि अलिकति गाह्रो हुन्छ यसको मेकानिजम भन्दा। सिम्पल अल्किनमा त गाह्रो हुँदैन, जब अल्किनहरू यस्तो खालको आइदियो भने अलिकति डिफिकल्ट मेकानिजम अकर गर्छ। जस्तै सी डबल बोन्ड सी छ र त यो दुईवटा ग्रुप चाहिँ डिफ्रेन्ट भएको खालको हुन्छ नि, जसले जोमेट्रिकल आइसोमेरिजमहरू एक्जिबिट गर्छ नि, त्यस्तो खालको अल्किनहरू आयो भने जस्तै CH3H CH3H भयो नि, यसको नाम के हो भन त? कम्पाउन्डको नाम के हो? आइपिसी नेम भन, सिस ब्युट टु इन हो कि होइन? यसलाई हामी सिस ब्युट टु इन भन्छौँ। यो सिस ब्युट टु इनलाई हेलोजनसँग रियाक्सन गर्यो भने, जस्तै ब्रोमिनसँग रियाक्सन गर्यो भने यो ब्रोमिनको एडिसन सिन हुन्छ कि एन्टी हुन्छ? एन्टी हुन्छ नि। त्यो भनेको के हो? एउटा ब्रोमिनले माथिको साइडबाट एट्याक गर्छ भने अर्को ब्रोमिनले तलको साइडबाट एट्याक गर्छ र प्रोडक्ट के बन्ने भयो भन त? CH3 C, एउटा ब्रोमिन माथिको साइडबाट भयो भने यो एच भइहाल्यो, अर्को ब्रोमिन चाहिँ त्यही साइडमा कि अर्को साइडमा? अर्को साइडमा, यसरी बन्छ, बुझ्यौ नि? यो पनि बन्न सक्छ अर यो पनि बन्न सक्छ होइन? CH3 C यहाँ एच यहाँ बिआर भयो भने सी, यतातिर बिआर यतातिर एच, अनि CH3 पनि बन्न मिल्ने कि नमिल्ने? मिल्छ नि त। सो यो दुईवटा प्रोडक्ट बन्छ। यो दुईवटा प्रोडक्ट भनेको के हो? यो दुईवटा प्रोडक्ट भनेको एकअर्काको के हो थाहा छ तिमीहरूलाई? मिरर इमेज हो कि होइन? हो नि। यो दुईटाको मिक्सरलाई के भन्ने त? यो दुईटा त एकअर्काको अप्टिकल आइसोमर्स हो, इनेन्सियोमर्स भन्छ नि। यसको मिक्सरलाई के भनिन्छ? रेसेमिक मिक्सर भनिन्छ, बुझ्यौ? रेसेमिक मिक्सर भने पछाडि सिस अल्किन छ नि, सिस अल्किनमा सिस अल्किन छ मा कुन एडिसन भयो? सिन एडिसन हो कि एन्टी एडिसन हो? एन्टी एडिसन भयो भने के भन्दो रहेछ? रेसमिक मिक्सर भन्दो रहेछ। मैले पहिला पनि पढाएको थिएँ तिमीहरूलाई, याद गर त एकचोटि मैले के भनेर पढाएको थिएँ त्यतिखेर थाहा छ? CAR car भनेर पढाएको थिएँ। सिसमा एन्टी एडिसन भयो भने रेसामिक मिक्सर भन्छ भनेर पढाएको थिएँ, याद गर त, हो कि होइन? ल बुझ्यौ?
Yes sir.
भनेपछि अब तिमीलाई अब अर्को क्वेसन कस्तो सोधियो? ट्रान्स अल्किन छ, ट्रान्स अल्किनमा चाहिँ एन्टी एडिसन भयो भने के हुन्छ नि? सम्झ, पहिला पढाएको र भन। ट्रान्स अल्किनमा एन्टी एडिसन भयो भने के हुन्छ? मेजो कम्पाउन्ड हुन्छ भनेर सिकाएको थिएँ मैले, याद गर त, हो कि होइन? बुझ्यौ नि? मेजो कम्पाउन्ड्स बनाउँछ, यो चाहिँ सम्झिनु पर्यो। हेलोजनको एडिसनको सिक्वेन्स चाहिँ यस्तो हुन्छ। तर यस्तो क्वेसन्सहरू चाहिँ नेपालको इक्जाममा प्रायः सोध्दैन। नेपालको इक्जाममा प्रायः सोध्ने चाहिँ खालि कुन इन्टरमिडिएट हुन्छ भनेर सोध्छ। त्यसमा चाहिँ कार्बोकेटाइन नभनेर साइक्लिक हेलोनियम आयन भन है। इन्टरमिडिएट सोध्यो भने चाहिँ त्यो साइक्लिक हेलोनियम आयन छैन भने बल्ल कार्बोकेटाइन भन। कुन टाइपको एडिसन हुन्छ भन्यो भने एन्टी एडिसन हुन्छ भनेर सम्झ। अरू धेरै चिज सम्झिनु परेन। प्रोडक्ट बनाउनु त जानेकै छ, प्रोडक्ट बनाउनु जानिहालिन्छ।
सर, यो मेजो कम्पाउन्ड्स भनेको कस्तो हो?
मेजो कम्पाउन्ड्स भनेको यस्तो भयो, हेर त, जस्तै यही कम्पाउन्ड हेर त, CH3C, जस्तै यहाँ बिआर एच होइन बाबु, सी बिआर एच अनि CH3लाई मेजो कम्पाउन्ड्स भन्ने हो। यसमा ट्याक्क बिचबाट भाँच्दाखेरि हेर त, माथिको पार्ट र तलको पार्ट ठ्याक्कै सेम छ कि छैन?
Yes sir.
Overlapping हुन्छ कि हुँदैन सबै?
हुन्छ।
यो कम्पाउन्डमा काइरल कार्बन त छ, काइरल कार्बन हो नि बाबु यो, हेर त, यो कार्बन काइरल हो कि होइन? यो दुईवटा हो, तर अप्टिकल्ली एक्टिभ हुन्छ कि हुँदैन यो कम्पाउन्ड?
हो। हुँदैन।
त्यस्तो कम्पाउन्डलाई मेजो कम्पाउन्ड भनिन्छ कि बाबु। काइरल कार्बन भएको तर अप्टिकल्ली एक्टिभ नहुने कम्पाउन्डलाई के भन्ने अरे? मेजो कम्पाउन्ड। बुझ्यौ?
Yes sir.
ल ओके, ल अब यस्तै एडिसन्सहरू अरूको पनि गर्दै जाने। नम्बर थर्डमा एडिसन अफ हेलोजन एसिड गर्ने। Addition of halogen acid, addition of halogen acid मैले गराउनै पर्दैन खासमा। हेलोजन एसिड, हेलोजन एसिडको एडिसनमा सम्झिनु पर्यो एचएक्स। हेलोजन एसिड भनेको के हो? एचएक्स हो। तिमीले एचएक्सको रियाक्टिभिटी अर्डर कहिले पनि नबिर्सिनु। HI more than HBr more than HCl more than HF भनेर सम्झिनु है। अनि अनसिमेट्रिकलको केसमा मार्कोनिकफ्स रुल याद गर्नु, जुन मैले पहिल्यै पुरै सिकाइसकेको छु। मार्कोनिकफ्स रुल यो मैले रियाक्सन मेकानिजम पढाउँदा सिकाइसकेको छु। मार्कोनिकफ्स रुल याद गर, कार्बोकेटाइन याद गर, अरू धेरै टेन्सन लिनु पर्दैन। अनि एउटा कुरो के सम्झिनु, इनअर्ग्यानिक पेरोक्साइड भयो भने, in case of organic peroxide, HBr and organic peroxide भयो भने कुन रुल्स लगाउने भन त?
Anti Markovnikov.
यस, पेरोक्साइड भयो भने एन्टी मार्कोनिकफ्स रुल लगाउने। Anti Markovnikov's rule. Anti Markovnikov's एडिसनलाई के पनि भन्छ अरे?
Kharasch effect.
Kharasch effect or peroxide effect पनि भन्छ होइन? Peroxide effect or Kharasch effect भन्छ, बुझ्यौ? Peroxide effect or Kharasch effect भनेको त्यही हो, सम्झिनु पर्यो। ल बुझ्यौ? मैले सिकाउनु पर्दैन नि यो त, मैले सिकाइसकेको छु नि पहिला। कि सिकाउनु पर्छ भने भन है, फेरि कुनै बिर्सिया जस्तो लाग्छ नि म सिकाइहाल्छु फेरि।
Yes sir.
तर पहिला सिकाइ भएको भएर टेन्सन टाइम वेस्ट नगरौँ भन्ने मात्रै मेरो इच्छा हो।
पर्ने छ
सिकाइदिनु।
एन्टी मार्कोनिकफ्सको? ल, जस्तै मार्कोनिकफ्स रुल त तिमीलाई थाहा छँदैछ, CH3 CH double bond CH2 छ नि। सिमेट्रिकल अल्किन कि unsymmetrical?
Unsymmetrical.
Unsymmetrical alkene plus HBr, symmetrical reagent कि अनसिमेट्रिकल? अनसिमेट्रिकल रिएजेन्ट। अनि यसले के भन्छ, यो positive part of the reagent भयो, यो negative part of the reagent भयो। यो डबल बोन्डेड कार्बन छ नि, डबल बोन्डेड कार्बनमा यसमा कतिवटा हाइड्रोजन छ? एउटा। यसमा कतिवटा हाइड्रोजन छ? दुईवटा हाइड्रोजन भयो नि। पोजिटिभ पार्ट कता जाने? धेरै हाइड्रोजन भएतिर जाने। नेगेटिभ पार्ट कता जाने? थोरै हाइड्रोजन भएतिर जाने। So what is the product भन? The product is CH3 CH Br अनि CH3। This is the product. यसको नाम के हो भन त? 2 bromo
Propane.
Propane. बुझ्यौ? 2 bromo propane. ल्याएर त यो बन्यो है। मार्कोनिकफ्स रुल बुझ्यौ नि? सिम्पल रुल्स त बुझाएको छौ नि त तिमीहरूले, नबुझेको त छैनौ नि त। अब मेकानिजम बुझ्न मन लाग्छ भने मेकानिजम के हुन्छ भन त? मेकानिजममा कस्तो हुन्छ? यो अल्किन भयो, यसलाई एचबिआरसँग रियाक्सन गर्ने हो। एचबिआरमा एचमा के प्लस, बिआरमा के माइनस, डबल बोन्डेड कार्बन हो होइन? डबल बोन्डेड कार्बन यो ए भयो, यो बी भयो हो। यो पाइ बोन्ड धनी हो, धनीले यसलाई तान्छ, तानेर एमा लान्छ कि बीमा लान्छ? CH3 CH2 एमा लग्यो सुरुमा, हेर त के हुँदो रहेछ, सिङ्गल बोन्ड CH2 plus हुँदो रहेछ एमा लग्यो भने। यसलाई नाम पनि ए दिएँ मैले। अनि बीमा लग्यो भने के हुन्छ हेर त, CH3 CH plus CH3। So how many intermediate are formed भन त, कतिवटा इन्टरमिडिएट बन्यो? दुईवटा इन्टरमिडिएट बन्यो, ए र बी भन्ने। कुन बढी स्टेबल हुन्छ बाबु भन? बी मोर स्टेबल हुन्छ नि, ए लेस स्टेबल हुन्छ नि। अनि मेजर प्रडक्ट कसले बनाउँछ?
बीले।
बीले बनाउँछ। बी मोर स्टेबलले मेजर प्रडक्ट बनाउँछ। यसलाई बिआर माइनसले एट्याक गरेपछि प्रडक्ट बन्छ CH3 CHBr CH3, 2 bromo propane भन्छ, जसलाई हामी के भन्छौँ? मेजर प्रडक्ट भन्छौँ। 2 bromo propane is a major product. अनि यसलाई बिआरले एट्याक गरेपछि जुन 1 ब्रोमो प्रोपेन भन्छ त्यो चाहिँ माइनर प्रडक्ट हो है त। तर अब एन्टी मार्कोनिकसमा के हुन्छ? यो भयो मार्कोनिकफ्सको मेकानिजम भयो, बुझ्यौ नि? मार्कोनिकफ्सको मेकानिजम चाहिँ यो। एन्टी मार्कोनिकफ्समा के हुन्छ भनेर तिमीलाई कसैले सोध्यो भने ल हेर, चेन्ज गरौँ पेज। एन्टी मार्कोनिकफ्सको लागि हेर त, जस्तै सुरुमा चाहिँ हामीसँग एचबिआर छ नि होइन, विथ पेरोअक्साइड छ, आरओओआर भनेको पेरोअक्साइड हो है। पेरोअक्साइडमा के हुन्छ त भन्दा यो बोन्ड होमोलाइसिस इजिली हुन्छ, किनभने यसको इलेक्ट्रोनेगेटिभिटी के छ? सेम छ, र पेरोअक्साइड भनेको अनस्टेबल कम्पाउन्ड पनि हो। सो नर्मल हाम्रो एटमोस्फियरमा भएको सनलाइट एब्जर्ब गरेर पनि यो बोन्ड हाइड्रोलाइसिस हुनसक्छ कि एटमोस्फियरमै भएको सनलाइटले पनि यसलाई होमोलाइसिस गरिदिन सक्छ। र सुरुमा के बनाइदिन्छ भन त? आरओ फ्री रेडिकल बनाइदिन्छ।
अब जुन आरओ फ्री रेडिकल छ नि, त्यो आरओ फ्री रेडिकलले एचबिआर भन्ने रिएजेन्टसँग रियाक्सन गर्छ। एचबिआरमा हेर, यो फ्री रेडिकलले एसलाई तान्छ, के बनाउँछ अनि भन? आरओएच बनाउँछ प्लस बिआर फ्री रेडिकल बनाउँछ। ल हेरे, आरओएच भनेको के हो? अल्कोहल हो। अनि हामीलाई चाहिएको बिआर फ्री रेडिकल निक्लियो, यो हाम्रो रिएजेन्ट हो। यो चाहिँ हाम्रो के रहेछ भन त? रिएजेन्ट now, बुझ्यौ? अब हाम्रो सबस्ट्रेट त त्यही अल्किन हो नि, हाम्रो सबस्ट्रेट भनेको त यही अल्किन हो, हेरे अल्किन हो। यहाँनिर मेकानिजम तिमीले बुझ्नु पऱ्यो भने अलिकति ध्यान देऊ है। हाम्रो सबस्ट्रेट त्यही हो होइन, यो पाइ बन्ड हो। यो पाइ बन्डसँग कतिवटा इलेक्ट्रोन छ भन त? दुईवटा इलेक्ट्रोन छ। प्लस हाम्रो रिएजेन्ट भनेको त बिआर फ्री रेडिकल हो। अब मलाई भन, यो पाइ बन्डले त बिआरलाई तान्छ हेर है, गरिब हो नि त बिआर भनेको त। अनि गरिबलाई तानेर यो पाइ बन्ड चाहिँ ए लेखेको ठाउँमा जाने भयो कि यो बिआर चाहिँ बी लेखेको ठाउँमा जाने भयो त भन्दा दुवै ठाउँमा जाने भयो। ए लेखेको ठाउँमा गयो भने के भन्छ? CH3 CH BR अनि single bond CH2 free radical बन्यो। प्लस बी लेखेको ठाउँमा गयो भने के बन्ने भयो? CH3 CH CH free radical CH2 Br बन्ने भएर त यस्तो पो बन्यो त। यसलाई ए नामले चिनौँ, यसलाई बी नामले चिनौँ, कतिवटा इन्टरमिडिएट बन्यो भन? दुईवटा हो, ए र बी नामको दुईवटा इन्टरमिडिएट बन्यो।
दुईटा।
अनि ए नामको इन्टरमिडिएट र बी नामको इन्टरमिडिएट मध्ये कुन स्टेबल छ त? बी नामको इन्टरमिडिएट बढी स्टेबल छ, किनभने बीको फ्री रेडिकलमा अल्फा हाइड्रोजन धेरै छ, ए को फ्री रेडिकलमा अल्फा हाइड्रोजन थोरै छ।
बी।
त्यही भएर एलाई मैले less stable due to hyper conjugation भने, बीलाई more stable due to hyper conjugation भने। अब ए र बी मध्ये बी मोर स्टेबल हो नि, सो यसलाई लगेर कसले एट्याक गर्ने? बिआर, सरी, यसलाई अब कोसँग रियाक्सन गर्ने? हाम्रो रिएजेन्ट त एचबिआर हो नि त, एचबिआरसँग रियाक्सन गर्ने। यो जुन फ्री रेडिकल छ त्यसले चाहिँ कसलाई तानिदिन्छ र त? यहाँबाट एचको इलेक्ट्रोनलाई तानिदिन्छ। तानेर हामीलाई चाहिएको प्रोडक्ट बन्यो कि बनेन? CH3 CH2 CH2 Br बन्यो, प्रोडक्ट त बन्यो। तर यो सँगसँगै एउटा बिआर फ्री रेडिकल त अझै एक्जिस्ट गर्यो नि। हो, यो बिआर फ्री रेडिकल एक्जिस्ट गरेको कारणले गर्दा अझै लास्ट स्टेप हुन्छ, त्यसलाई हामी चेन टर्मिनेसन भन्छौँ कि। मैले तिमीहरूलाई फ्री रेडिकल मेकानिजममा तिनवटा स्टेप हुन्छ भनेर सिकाएको थिएँ, याद छ? इनिसिएसन, प्रोपागेसन र टर्मिनेसन भनेर सिकाएको थिएँ नि। यो फर्स्ट स्टेप भनेको चाहिँ यो माथिसम्मको स्टेप चाहिँ इनिसिएसन हो। हेर, फ्री रेडिकल बन्ने स्टेपलाई हामी इनिसिएसन भन्छौँ। अनि यो स्टेपमा प्रोडक्ट बन्यो नि, प्रोडक्ट बन्ने स्टेपलाई प्रोपागेसन भन्ने, प्रोपागेसन भन्ने। अनि अब यो जुन बिआर फ्री रेडिकलहरू यहाँ रिमेनिङ छ, यो बिआर फ्री रेडिकलले आफैसँग कम्बाइन गरेर के बनाइदिन सक्छ? Br2 बनाउन सक्छ नि, यो एउटा सम्भावना यो छ नि। यसलाई हामी के भन्छौँ? अनि अथवा यो बिआर फ्री रेडिकलले अर्को रिमेनिङ फ्री रेडिकलहरू जे जे भेट्यो त्योसँग रियाक्सन गर्छन् नि, त्यो अन्तिम स्टेपलाई के भन्छ? टर्मिनेसन स्टेप भन्छ कि। प्रोडक्ट बन्ने स्टेप चाहिँ कुन रहेछ?
Termination.
होइन, टर्मिनेसन प्रोडक्ट बन्ने स्टेप होइन नि, प्रोडक्ट बन्ने स्टेप चाहिँ प्रोपागेसन हो। हाम्रो प्रोडक्ट यो हो नि त नानी, यो त कहाँ बन्यो? टर्मिनेसनमा बन्यो कि प्रोपागेसनमा बन्यो?
Propagation.
बुझ्यौ नि? ल, यसरी सम्झिनु पर्यो। यो एन्टिमार्कोनिकोप्सको मेकानिजम चाहिँ यस्तो हुन्छ बाबु नानी। हो, यो एन्टिमार्कोनिकोप्स रियाक्सन किन एचबिआरमा मात्रै हुन्छ भनेर क्वेसन सोध्न सक्छ, किन होला भन त? To accomplish free radical mechanism, one of the propagation step, okay, all the propagation step Propagation step must be to accomplish free radical mechanism, all of the propagation step must be exothermic. यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो। But in case of, it is true only in case of HBr. यहाँ लेखेँ मैले, true only in case of HBr. HBr को लागि मात्रै ट्रु हो यो। But in case of HCl and HI, one of the propagation step, one of the propagation step must be के हुन्छ थाहा छ? One of the propagation step
Endothermic.
Propagation step must be होइन, is endothermic. So anti-Markovnikov's reaction occur गर्छ कि गर्दैन? गर्दैन भनेर सम्झिनु पर्यो। बुझ्यो नि कुरा? बुझेको?
Yes sir.
ल, यो एन्टी मार्कोनिकोफ्सलाई यो पोइन्ट सम्झिनु सबैजनाले। एचबिआरको लागि मात्रै हो एन्टी मार्कोनिकोफ्स रियाक्सन, अरूको लागि एन्टी मार्कोनिकोफ्स रियाक्सन हुँदैन। बुझ्यौ? जुन एचसिएलको बोन्ड छ नि, एचबिआरको बोन्ड भन्दा के हुन्छ भन त? स्ट्रङ्गर हुन्छ नि। अनि त्यो स्ट्रङ्गर भएको कारणले गर्दा it is not easily decompose by peroxide. अर्को रिजन त पनि हो, बुझ्यौ? पेरोअक्साइडले त्यसलाई इजिली डिकम्पोज गर्न सक्दैन। तर आयोडिनको केसमा चाहिँ फेरि बोन्ड त कम हुन्छ, तर के हुन्छ थाहा छ? आयोडिन फ्री रेडिकल के हुन्छ त भन्दा लार्जर साइजको कारणले गर्दा readily combines with each other to form I2 भन्छ कि। एचआईबाट जुन होमोलाइसिस भएर जुन आयोडिन फ्री रेडिकल भन्छ नि, त्यो आफैसँग कम्बाइन गरिदिन्छ र I2 बनाइदिन्छ कि। तर एचबिआरमा चाहिँ के हुन्छ? चेन प्रोपागेसन स्टेप सबै के हुन्छ? एक्जोथर्मिक हुन्छ अनि रियाक्सन अकर गर्न सक्छ। बुझ्यौ कुरा? बुझ्यौ बुझेन? ल, नेक्स्टमा addition of hypohalous acid, hypohalous acid, addition of hypohalous acid. के हो हाइपोहेलस एसिड भनेको? हाइपोहेलस एसिड भनेको HOX हो कि होइन? HOX यो भनेको युजली चाहिँ के युज गर्ने गरिन्छ हामी? HOCl or HOBr हरू युज गर्ने गरिन्छ HOX मा चाहिँ। अथवा यो युज नगरेर के युज गरिन्छ? Cl2 with water पनि युज गर्न सकिन्छ। Cl2 with water गऱ्यो भने के हुन्छ? HOCl बन्ने हो कि होइन? हो नि। अनि यसमा के हुन्छ त? सिम्पल छ। यसमा सिमेट्रिकल अल्किन भयो भने सिमेट्रिकल अल्किनमा यसको एडिसन गर्दा HOCl को एडिसन गरौँ ल। HOCl मा जहिले पनि Cl मा के प्लस, HO मा माइनस। यसमा अल्किनमा गएर एडिसन गरौँ, CH2OH एउटा भइहाल्यो अनि CH2Cl भइहाल्यो। एउटा क्वेसन चाहिँ यस्तो भयो भने अब तिम्रो अनसिमेट्रिकलको केसमा एडिसन गर्दाखेरि त अलिक ख्याल गर्नु पर्यो, पऱ्यो कि परेन? अनसिमेट्रिकलको लागि कुन रुल्स फलो गर्ने भन? यो पनि अनसिमेट्रिकल रिएजेन्टै भयो नि त, HOCl पनि। HOCl unsymmetrical reagent भएको कारणले गर्दा यो त कुन रुल्स फलो गर्नु पर्यो? मार्कोनिकफ्स रुल फलो गर्नु पर्यो। मार्कोनिकफ्स रुलले के भन्छ? यो नेगेटिभ पार्ट हो, यो पोजिटिभ पार्ट हो। पोजिटिभ पार्ट कता जाने?
धेरैतिर र नेगेटिभ पार्ट कता जाने? थोरैतिर जाने। So what is the product? CH3 CH OH CH2 Cl, this is the product. यो हाम्रो लागि के हो त? प्रोडक्ट हो। यसरी सम्झिनु पर्यो। बुझ्यौ? हाइपोहेलस एसिडको एडिसन कसरी गर्ने भन्ने कुरा बुझ्यौ बुझेन केटाकेटी हो? त्यसलाई पहिला कसरी ब्रेक गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो कि।
बुझ्यो सर।
HOCl कसरी ब्रेक गर्ने? HO minus Cl plus गरेर ब्रेक गर्ने है त। बुझ्यौ? मैले एउटा क्वेसनको आन्सर गरिदिउ ल, यसको प्रोडक्ट के हुन्छ भन मलाई। यो डबल बन्ड है, CH2, यसमा Br2 with water. ल तिमीलाई कहिलेकाहीँ Br2 with water दिएला, यतिखेर चाहिँ यो के हो भनेर टोलाउने होइन, यो भनेको HOBr हो भनेर सम्झिने है केटाकेटी हो। ब्रोमिन वाटरको रिएजेन्ट भनेको चाहिँ एल्किनमा एडिसन गर्दा HOBr Edison हुन्छ। र कतिजनालाई चाहिँ के लाग्न सक्छ भन्दा HOBr होइन, अनि HOCl, HOCl भनेको त HCl होइन र, HOCl भन्नु र HCl भन्नु एउटै हो कि होइन? अनि यो त एसिड हो नि त, यसमा त H plus ClO minus पो हुनुपर्ने हो भन्ने लाग्न सक्छ कतिजनालाई। इनअर्ग्यानिकमा त हामीले यसरी पढायो हो भनेर लाग्न सक्छ। अल्किनको केसमा HOCl आउँदाखेरि H plus र ClO minus हुँदैन, कहिले पनि हुँदैन। अल्किनको केसमा चाहिँ के हुन्छ? OH माइनस र Cl plus नै हुन्छ है त। अब यसमा एडिसन गर्नु पऱ्यो हेर त, अल्किन त यहाँनिर छ, के हो अल्किन भनेको त? अल्किनमा अनसिमेट्रिकल अल्किन हो यो, कुनै डाउट भएन यसमा त। अब के हुनु पर्यो? ब्रोमिन वाटरको HOBr बिआरमा के प्लस, एचओमा के माइनस, प्लस कता जानु पर्यो? धेरै हाइड्रोजन भएतिर जानु पर्यो, माइनस कता जानु पर्यो? थोरै हाइड्रोजन भएतिर जानु पर्यो। सो प्रोडक्ट के बन्ने भयो? यहाँ के आयो? CH2Br आयो। यहाँ के आयो भन त? OH आयो। This is the product. बुझ्यो केटाकेटी हो कसरी गर्ने भनेर? बुझ्यो बुझेन भन है।
सर, NOCl लाई कसरी गर्ने?
एनओसिएलको आउँदैछ, म एकैछिनमा आइहाल्छु त्यसमा है। एनओसिएलको पनि सेम तरिकाले गर्ने हो, केही फरक छैन। पहिला एचओसिएलको बुझ्यो बाबु? ल
सर, एकछिन स्लाइड ब्याक गरिदिनु न।
हस्,
भयो sir, thank you.
Okay. ल अब नेक्स्टमा एडिसन अफ सल्फ्युरिक एसिडको गरौँ। Addition of sulphuric acid, addition of sulphuric acid गर्न कुनै टेन्सन छ? धेरैजना झुकिन्छ सल्फ्युरिक एसिडको कसरी एडिसन गर्ने होला भनेर। झुकिन पर्ने केही छँदै छैन। H2SO4लाई H र HSO4 माइनसमा डिभाइड गर्ने हो। एचमा के लेख्ने? प्लस, HSO4 minus लेख्ने। अब भयो कि भएन? भयो कि भएन केटाकेटी हो? बुझ्यो
OH माइनस गरेर गर्न मिल्दैन यसमा?
के अरे बाबु?
OH माइनस र SO3H को।
अह मिल्दैन बाबु, त्यो गर्ने होइन नि त। अल्किनलाई पहिला HSO4मा डिभाइड, यो त एसिड हो नि बाबु, H र HSO4मा ब्रेक गर्ने, H plus HSO4 minus गर्ने। के बनाइदियो भने त सिम्पल भइहाल्यो, CH3 CH2 HSO4 बनाइदियो होइन बाबु। यसलाई हामी अल्काइल हाइड्रोजन सल्फेट भन्छौँ नि, हो नि। अब यो अल्काइल हाइड्रोजन सल्फेटलाई के गर्ने? बरु हाइड्रोलाइसिस गर्ने बाबु। तिमीलाई मैले अल्कोहल पढाउँदा पढाएको थिएँ नि त्यो कान्छा यो होइन। यो HSO4 माइनसलाई OHले रिप्लेस गर्ने हो बल्ल सेकेन्ड स्टेपमा चाहिँ। र प्रोडक्टमा के बनाउँछ? CH3 CH2 OH। Alcohol यसरी अब्टेन गर्न सकिन्छ। पहिला चाहिँ यसलाई हामी इथाइल हाइड्रोजन सल्फेट नै भन्छौँ।
बाबु बुझ्यौ?
Yes sir.
Ethyl hydrogen sulphate हो यो, Hydrogen sulphate, ethyl hydrogen sulphate, यसरी सम्झिनु पर्यो। बुझ्यौ नि? कुरा बुझ्यो?
Yes sir.
अब अर्को एडिसन अफ वाटर गर्न सक्छौ? वाटरको एडिसन सकिन्छ? एडिसन अफ वाटर, वाटरको एडिसन गर्ने पनि त्यही तरिका हो कि होइन? एच प्लस र ओएच माइनस गर्ने वाटरको एडिसनमा। एच प्लस र ओएच माइनस गर्दाखेरि के भन्छ भन?
अल्कोहल।
अल्कोहल भन्छ, मान्छे अल्कोहल भन्छ। मेकानिजम सबैलाई थाहा छँदैछ। कुन रुल लगाउने हो? अनसिमेट्रिकल आउने बित्तिकै मार्कोनिकस रुल लगाउने हो कि होइन?
हो।
त्यस्तै गरेर अघि भाइले भने जस्तै गरेर addition of nitrosyl chloride, addition of NOCl, त्यसलाई नाइट्रोसिल क्लोराइड भन्छ नि होइन बाबु, थाहा छ नि? नाइट्रोसिल क्लोराइड त्यो भनेको एनओसिएल हो, बुझ्यौ नि? नाइट्रोसिल क्लोराइडलाई के पनि भन्छ थाहा छ? नाइट्रोसिल क्लोराइडलाई के पनि भन्छ बाबु थाहा छ? टिल्डेन्स रिएजेन्ट पनि भन्छ, थाहा छ? सुनेको थियो कतै? टिल्डेन्स रिएजेन्ट भनेको नाइट्रोसिल क्लोराइड हो। नाइट्रोसिल क्लोराइडको आयोनाइजेसन कसरी गर्ने? एनओसिएललाई, एनओसिएल छ, सिम्पल छ, एनओमा के प्लस, सिएलमा के माइनस। यति कुरा सम्झे त पुगेको पुगेन। अब एनओमा प्लस सिएलमा माइनस। अब अरू कुनै टेन्सन छ जस्तो मलाई लाग्दैन। अरू भनेको त मार्कोनिकफ रुल छँदैछ। जस्तै CH3 CH double bond CH2 छ, प्लस नाइट्रोसिल क्लोराइडको एडिसन गर एनओसिएलको, एनओमा प्लस सिएलमा माइनस। अब मलाई भन, पोजिटिभ कहाँ जानु पऱ्यो? यता जानु पऱ्यो धेरैतिर। नेगेटिभ कहाँ जानु पऱ्यो? थोरैतिर जानु पऱ्यो। What is the product? The product is CH3 के भन्ने भयो भन? CH3 CH यहाँ के आयो? सिएल यहाँ के आयो? CH2 मा के आयो? एनओ आयो कि आएन? बुझ्यो बाबु?
Yes sir.
ल, केही छैन कान्छ। नाइट्रोसिल क्लोराइडको एडिसन पनि एचओसिएलको जस्तै हो, खालि एचओसिएलमा हामीले के गरेको थियौँ? एचओमा के माइनस, सिएलमा प्लस गरेको थियौँ भने एनओसिएलमा चाहिँ एनओमा प्लस सिएलमा माइनस गर्छौँ, फरक त्यति मात्रै हो। बुझ्यौ? कुरा बुझ्यौ बुझेन? नेक्स्टमा एडिसन अफ ओजोन गर्नु पर्यो। अब एडिसन अफ ओजोन गर्न आउने कि नआउने अरे? ओजोनलाइसिस गर्न आउने कि नआउने?
आउने।
आउने। ओजोनलाइसिस गर्न आइहाल्छ। म सिकाउनु पर्छ जस्तो लाग्दैन, मैले पहिला पढाइसकेको छु जस्तो लाग्छ, त्यही पनि के छ तिमीहरूको विचार?
सर माथिको एकछिन अझै भनिदिनु न एनओसिएल वाला।
एनओसिएलवाला के गरिदिने बाबु? बुझाइदिने भनेको
नेट, मेरो नेट स्लो भएको थियो।
केही छैन। एनओसिएलमा तिमीले यो इलेक्ट्रोफिलिक एडिसनमा तिमीले बुझ्नुपर्ने एउटै मात्र चिज भनेको बाबु, कसलाई प्लस बनाउने कसलाई माइनस बनाउने, त्यति मात्रै हो, अरू केही बुझ्नै पर्दैन। अरू सबै मेकानिजम मार्कोनिकफ रुल हो, फिनिस्ड। खालि प्लस कसलाई बनाउने कसलाई माइनस बनाउने जान्ने बित्तिकै पोजिटिभ पार्ट कता जान्छ? थोरैतिर जान्छ कि धेरैतिर?
धेरैतिर।
धेरैतिर जान्छ। नेगेटिभ पार्ट कता जान्छ?
थोरैतिर।
त्यति त हो कुराकानी, होइन र? अरूमा केही छैन, खालि एनओसिएलमा चाहिँ एनओमा के प्लस सिएलमा के माइनस बनाउनुपर्छ, टिल्डेन्स रिएजेन्ट भन्छ त्यसलाई भनेर सिकाएको, अरू केही नै होइन। ल, यो चाहिँ एडिसन अफ ओजोन, ओजोनलाइसिस चाहिँ लास्ट इम्पोर्टेन्ट छ, तिमीले आफै पढ्न सक्छौ भने यसलाई मैले टाइम लिइराख्नु परेन। सेल्फ स्टडी मैले किन भनेको थाहा छ नि, तिमीले पढ्न सक्छौ भनेर होइन, मैले पहिल्यै पढाइसकेको छु भनेर हो। फेरि म तिमीहरूले पढ्न सक्छौ भनेर म त्यतिकै छोड्नेवाला छैन। यो सबै चिज पहिला पढाइसकेको छ। अल्किन भन्ने च्याप्टरमा मैले खासै पढाउनु पर्ने चिज धेरै छँदै छैन, त्यही पनि यसो पढाए जस्तो गरेको मात्रै हो, पढ्यो भन्ने देखाउनलाई मात्रै। सबै रियाक्सन पहिले पढिसकेको छ, बुझ्यौ नि? अर्को एडिसन अफ अक्सिजन भन्ने पनि हुन्छ। अक्सिजनको एडिसन गरेर के बनाउँछ होला अल्किनमा, भन त? जस्तै यो अल्किन भयो, एउटा जेनरल अल्किन भयो ल, यो अल्किनमा अक्सिजन एडिसन गर्यो भने के बनाउँछ होला? तिमीलाई के लाग्छ? In presence of silver catalyst heat गर्ने हो, एराउन्ड 300 डिग्री सेन्टिग्रेडमा हिट गर्नुपर्छ। के दिन्छ होला ल भन? कसैलाई के आइडिया छ?
Carbon dioxide water.
होइन नि बाबु, यसले चाहिँ इपोअक्सिडेसन गर्छ कान्छा। यसरी इपोअक्सिडेसन गरेर के बनाउँछ? साइक्लिक इथर बनाउँछ। बुझ्यो बाबु?
Yes sir.
इपोअक्सिडेसन गरेर के बनाउँछ अरे? Cyclic ether. इपोअक्सिडेसन गरेर साइक्लिक इथर बनाउँछ भनेर सम्झिनु पर्यो। ओजनलाई अक्सिजनको एडिसन गर्दाखेरि, ओजनको होइन अक्सिजनको एडिसन गर्ने in presence of silver catalyst it gives cyclic ether. बुझ्यौ कुरा? बुझ्यो केटाकेटी हो?
Yes sir.
अनि यो इपोअक्सिडेसन चाहिँ कहिलेकाहीँ हामीले ओजन यो अक्सिजन युज नगरेर पेरोक्सी एसिडहरू पनि युज गर्न सक्छौँ, बुझ्यौ नि? इपोअक्सिडेसन गर्नको लागि हामीले के पनि युज गर्न सक्छौँ अरे? पेरोक्सी एसिड्सहरू। जस्तै मैले हेर न, यही केसमा हेर न, RCH double bond CH2 छ नि, यसमा मैले अक्सिजनको सट्टामा, अक्सिजन र सिल्भरको सट्टामा के युज गर्न सक्छु थाहा छ? यसमा मैले RCOOOH use गर्न सक्छु। यसको नाम के हो थाहा छ? यसको स्ट्रक्चर यस्तो हुन्छ, RC double bond O अनि फेरि यहाँ O अनि फेरि OH हुन्छ। अक्सिजन अक्सिजनको बिचमा सिङ्गल बन्ड भएको भएर यसलाई पेरोक्सी एसिड भन्छ कि, पेरोक्सी एसिड। सरले फेरि मिस्टेक गरेर तिनवटा अक्सिजन लेख्नु भएछ भन्ने होइन नि, फेरि त्यो तिनवटा अक्सिजनै हो, त्यसलाई पेरोक्सी एसिड्स भन्छ। पेरोक्सी एसिडसँग पनि अक्सिडेसन गर्यो भने यसले पनि इपोअक्सिडेसन गर्छ र यसले बनाउने पनि सेम प्रोडक्ट हो, हेर त। सो हामीले यो अक्सिजन र सिल्भर भन्नु र पेरोक्सी एसिड भन्नु चाहिँ फङ्सनको हिसाबले एउटै हो भनेर सम्झिनु पर्यो। बुझ्यौ कुरा? बुझ्यौ बुझेन भन?
बुझ्यो सर।
बुझ्यो, ओके। अल्किनको स्पेसल एडिसन हो कि एउटा अर्को एडिसन अफ BH3 borane भन्ने पनि छ नि। Addition of BH3, BH3 or B2H6, borane or diborane. यो रियाक्सनलाई के भनिन्छ? हाइड्रोबोरेसन रियाक्सन भनिन्छ। याद आयो? हाइड्रोबोरेसन रियाक्सन। हाइड्रोबोरेसन रियाक्सनमा के हुन्छ? अनसिमेट्रिकललाई त गरेर बसिराख्नु परेन, सिमेट्रिकललाई गरेर बस्नु पर्दैन, अनसिमेट्रिकलकै केसमा प्र्याक्टिस गर। यो अल्किन भयो, अल्किनलाई केसँग रियाक्सन गर्ने? BH3सँग होइन? अनि BH3सँगको एडिसन मार्कोनिकप्स हुनुपर्छ कि एन्टी मार्कोनिकप्स?
मार्कोनिकप्स।
मार्कोनिकप्स हुनुपर्छ, जसमा BH3 BH2मा के चार्ज हो? पोजिटिभ हो, र एचमा के हो भन त? नेगेटिभ हो। Boron is more electro positive than hydrogen, भनेपछि यो पोजिटिभ चाहिँ धेरै हाइड्रोजनतिर गयो, नेगेटिभ चाहिँ थोरै हाइड्रोजनतिर गयो। The product formed is के भन त? CH3 CH2 CH2 BH2, जसलाई हामी के भन्छौँ? अल्काइल बोरेन भन्छौँ। र यो अल्काइल बोरेनले एक्सेस अफ अल्किनसँग रियाक्सन गर्न सक्छ। सिमिलर मेकानिजममा एक्सेस अफ अल्किनसँग रियाक्सन गर्यो भने के बनाउँछ थाहा छ? It forms CH3 CH2 CH2 होल 3B बनाउँछ, जसको नाम के हो नि? जसको नाम हो ट्राइअल्काइल बोरेन हो। जसको नाम के अरे भन त? ट्राइअल्काइल बोरेन, बुझ्यौ नि? यो सम्मको रियाक्सनलाई हाइड्रोबोरेसन भन्ने हो। अनि हाइड्रोबोरेसन पछाडि यसलाई H2O2 oxidation गर्यो भने, इन अल्कलाइन मिडियम अक्सिडेसन गर्यो भने के बनाउँछ थाहा छ तिमीहरूलाई? प्राइमेरी अल्कोहल बनाउँछ। यो रियाक्सनको नाम चाहिँ हाइड्रोबोरेसन अक्सिडेसन हो। प्लस H3BO3 बनाउँछ, 1 डिग्री अल्कोहल बनाउँछ। अनि यो रियाक्सनलाई चाहिँ के भन्ने? अक्सिडेसन भन्ने। ओभरअल रियाक्सन चाहिँ के भयो भन त? हाइड्रोबोरेसन अक्सिडेसन भयो। यसरी सम्झिनु पर्यो, बुझ्यौ?
Yes sir.
ल, अर्को भनेको सेल्फ एडिसन। सेल्फ एडिसन भनेको के हो थाहा छ तिमीलाई? अल्किनमा के एडिसन गर्ने?
Alkene.
Alkyne Edison गर्ने। अल्किनमा अल्किन एडिसन गर्दाखेरि पोलिमर बन्छ कि बन्दैन? त्यही भएर सेल्फ एडिसनलाई हामी पोलिमराइजेसन पनि भन्छौँ, बुझ्यौ? के भन्छौँ रे? पोलिमराइजेसन। जस्तै इथिनमा इथिन एडिसन गर्यो भने के भन्छ? प्लस एनवटा इथिन भनौँ न, भन, अक्सिजनको प्रेजेन्समा हिट गर्यो भने, इथिनबाट इथिन गर्यो भने पोलिथिन बन्छ कि बन्दैन?
Polythene.
यसरी बन्छ नि होइन? एनवटा लङ चेन बन्छ, जसलाई हामी के भन्छौँ? पोलिथिन भन्छौँ। यसलाई हामी सेल्फ एडिसन भन्न पाइयो कि पाइएन? पाइयो नि होइन? प्रोपिनबाट के भन्छ?
Polypropene.
अनि भिनाइल क्लोराइडबाट के भन्छ? यो पनि अल्किन हो। भिनाइल क्लोराइडबाट के भन्छ?
Polyvinyl chloride.
Good, polyvinyl chloride भन्छ, पिभिसी भन्छ होइन? अनि भिनाइल साइनाइड पनि अल्किन हो। भिनाइल साइनाइडबाट के भन्छ? पोलिभिनाइल साइनाइड हो कि होइन? हो नि, पोलिभिनाइल साइनाइड, जसलाई मोर इम्पोर्टेन्टली के भनिन्छ? अर्लोन भनिन्छ, बुझ्यो नि? अरू पोलिएक्राइलोनाइट्राइल पनि भन्छ यसलाई, पिएएन पनि भन्छ, पोलिएक्राइलोनाइट्राइल। त्यस्तै गरेर C double bond CFF FF भयो भने यसको नाम के हो? टेट्राफ्लोरोइथिन हो। यसबाट के भन्छ? टेफ्लोन भन्छ।
Teflon.
भन्छ कि भन्दैन? भन्छ नि होइन? अनि CH2 double bond C Cl CH double bond CH2, यसको नाम के हो?
Isoprene.
Iso के अरे भन त? आइसोप्रिन हो कि क्लोरोप्रिन हो?
Chloroprene.
यो क्लोरोप्रिन हो। यो पनि अल्किन हो। क्लोरोप्रिनबाट के भन्छ? सिन्थेटिक रबर बन्ने हो कि होइन? हो नि। अन्त क्लोरिनको ठाउँमा मिथाइल ग्रुप राखिदिएको भए,
Isoprene.
यसको ठाउँमा मिथाइल ग्रुप राखेको भए चाहिँ आइसोप्रिन हुन्थ्यो। यसबाट के भन्छ?
Natural rubber.
Natural rubber भन्छ है। पोलिआइसोप्रिनलाई हामी के भन्छौँ? नेचुरल रबर भन्छौँ। यो सबै मैले पहिला पोलिमरमा पढाएको हो कि होइन? हो नि। यसलाई फेरि लेख्नुपर्छ जस्तो लाग्दैन, त्यही पनि यसो सम्झिनु। यो सबै अल्किनको डेरिभेटिभ हो कि होइन? Vinyl chloride, vinyl cyanide, Teflon, अनि यो natural rubber, synthetic rubber, polythene, polypropylene भनेको सबै अल्किन हो कि होइन?
हो।
अनि यो सबै अल्किनको सेल्फ एडिसन हो कि होइन?
हो।
हो नि त, सेल्फ एडिसन हो। धेरै छ नि अल्किनहरू होइन? जस्तै ब्युटाडाइनहरू छन्, ब्युना रबर बनाउन सकिन्छ हैन, स्टाइरिन छ, पोलिस्टाइरिन बनाउन सकिन्छ। त्यो सबै अल्किनको डेरिभेटिभ हो, बुझ्यौ नि? अल्किनको डेरिभेटिभ भनेको त्यो हो, बुझ्यौ? कुरा बुझ्यौ?
Yes sir.
ल, अब के बाँकी रह्यो? एउटा अक्सिडेसन बाँकी रह्यो, अरू के बाँकी रह्यो कि रहेन सम्झ त। अक्सिडेसन चाहिँ भोलि पढ्ने, अर्को दिनमा पढ्ने, अलि स्पेसल छ, अलि इम्पोर्टेन्ट पनि छ, घोक्नु पनि पर्छ। डिफ्रेन्ट टाइपको अक्सिडेसन छ। KMnO4सँग के हुन्छ, K2Cr2O7सँग के हुन्छ हैन, SeO2 selenium डाइअक्साइडसँग के हुन्छ, प्योर अक्सी एसिडसँग के हुन्छ, बुझ्यौ नि? डिफ्रेन्ट टाइपको अक्सिडेसन छ। कम्बसन भनेको पनि अक्सिडेसनकै टाइप हो, के हुन्छ, त्यो सबै कुरा जान्नुपर्छ। अर्को दिनमा पढाउँला है त, भोलि, अर्को दिन भनेको भोलि हुन्छ।
हुन्छ सर।
ल, यो सबै पढ है, यो इम्पोर्टेन्ट छ आज पढेको, तर यसमा तिमीहरूलाई त्यति धेरै टेन्सन लिनु पर्दैन। मार्कोनिकोफ्स र एन्टी मार्कोनिकोफ्स रियाक्सन बुझ्ने बित्तिकै सक्यो। ल,